हेलो नमस्ते, गुड मर्निङ सबैलाई। नमस्ते झोरले, सेवारो, तासितेलेक, बुनाजुवा सबैलाई नमस्कार। फेरि पनि आज चाहिँ धेरै दिनपछि भिडियो बनाउन गइरहेको छु। यसो अन्तिमसम्म हेरेर साथ दिनु होला हैन। आज चाहिँ म एक्लै परेँ हेर्न छुट्टी, अरू सबैको ड्युटी पऱ्यो, म एक्लै छुट्टी पारिदिएँ। मेरो साथीभाइसँग यसो रमाइलो गरेर गर्नुहुन्थ्यो। आज चाहिँ म यता मार्केट हिँडेको होइन, सामान किन्नु पनि छ, चामलहरू अक्रम बक्रम धनियाँ लसुन सबै किन्नु छ, एक्लै हिँडेको। ल हेरौँ बाटोमा के के हुन्छ, भिडियो अन्तिमसम्म हेर्नु है त ल। र अर्को कुरा, अब गर्मी पनि सुरु भइसक्यो होइन रोमानियामा। जाडोमा चाहिँ नि त्यति भिडियो बनाउनु पनि पाइनँ होइन, त्यही भएर यसो गर्मीमा हल्का भिडियोहरू सुट गरिदिउँ भनेको है। ल अब चाहिँ म केही मिनट हिँडेपछि बस स्टेसनमा पुग्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ बस स्टेसन पुगेपछि बसमा चढेर मार्केटतर्फ लाग्दैछु है त। ल ल अहिले चाहिँ म बस स्टेसनमा छु होइन, अब बस पनि आयो, जानुपर्छ है त। ल ल त साथीहरू, बस कुर्दा कुर्दा नि बल्ल बल्ल बसमा चढियो होइन, जाँदैछु। ल हेर्नुहोस् यहाँको बिल्डिङहरू कति रमाइलो र कति एकै नासको छ क्या बिल्डिङहरू पनि मजाले एउटै कलरको। रुख चाहिँ पुरै सुकेको छ है गर्मीले, गर्मी लागेपछि पलाउँछ बिस्तारै। ल म चाहिँ नि भित्र सबै यो सामान हाल्को छु। ए खजनाहरू के के छ के के छ भित्र। अब चाहिँ सामान किनमेल गरेर सकियो त्यसपछि। ल यो चाहिँ यहाँको मार्केट है, यो चाहिँ सेक्टर 2 मा पर्छ। म चाहिँ सामान किनेर फर्किसकेँ होइन, म चाहिँ जहाँ झोलामा छु पछाडि। अब बाँकी सामान किन्नै छ होइन, त्यसपछि फेरि सामान किनेपछि रुमतिर फर्किनुपर्छ है। ओ वहाँ छ फेरि ठुलो मार्केट है, यसमा सबै पाइन्छ। यो यसलाई भन्छ क्यारीफर, यसमा पाउँछ मोबाइल, घडी, हरेक चिज यहाँ पाइन्छ है त। ल र यो ठाउँमा बस पनि यहाँबाट कुर्छ होइन, ट्रेन पनि यहाँबाट कुर्छ क्या, यस्तो मोबाइल ठाउँ छ क्या होइन। एउटा ट्रेन छ, ट्रेन। ल अब चाहिँ चामल बोक्नुपर्छ, चामल लिन जाँदैछु ट्रली लिएर। हेर यो ट्रलीमा पनि अट्छ अट्दैन है, त्यही हो अब नेपालीको बानी, चामल खाने बानी छ होइन धेरै। यो चाहिँ नि हामी कफल्यान्डमा आउँदैछौँ होइन, म चाहिँ हेरौँ अब सामान किनेर जान्छु भित्र, त्यसपछि लाग्नुपर्छ है। ल बाई बाई। ल साथी हो, यसमा चामल पाइएन, यो उहाँ उहाँ उहाँको मासु पाइयो, हेर्नु सुँगुरको मासु अहिले गरिन्छ। ल अर्को चामल चाहिँ अर्को पसलमा होइन, अब अर्को पसलमा गएर लिनुपर्छ चामल चाहिँ। आजलाई चाहिँ यहाँ चाहिँ यति मात्रै। ल त साथी हो, सामान पनि अब अलिअलि गर्दा गर्दा एक झोला भइसक्यो होइन। अब चाहिँ लाग्नुपर्छ रुमतिर होइन। आजको छुट्टी पनि सामान किनेरै जाने भयो। अब चाहिँ रुममा जाने, अब एकछिन निद्रा लाग्यो भने सुत्ने, त्यसपछि फेरि खाना बनाउन सुरु गर्नुपर्छ। खाना त त्यही भातमा त बसाउनुपर्छ बेलुका। ल आजलाई चाहिँ यति नै। अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। ल नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब ठोकिदिनु होला, लाइक सेयर होइन मिल्छ भने होइन।
ल त अल्छी नमानिकन ल सबैको दिन शुभ रहोस्। धन्यवाद जोरले, नमस्कार।